गुड मर्निङ, नमस्ते। ल आजको हाम्रो दोस्रो दिन माउन्ट वेलिङटन पहाडको यात्राबाट सुरु हुँदैछ है त। ड्राइभिङ सिटमा दाई हुनुहुन्छ, सबैभन्दा हँसिलो अनुहारमा सासुआमा हुनुहुन्छ, भाउजू हुनुभयो, हाम्रो प्यारी थाप्री कहाँ गयो भाइ? थाप्री लास्टमा चाहिँ है, एरिक पनि पछाडि। ल हाम्रो यात्रा अब हाम्री प्यारी भोटे, हाम्रो गाडीकी गुडिया, हाम्रो माया त हेर्देऊ बिनाजुबालाई ल हाई भन्देऊ छिटो पनि लैजाइछन् होइन। ल हाम्रो अब यात्रा माउन्ट वेलिङटन पहाडको लागि सुरु भइसक्यो है त। मेलबर्नबाट हाम्रो दाई भाउजू आमा ट्याक्क ताजमानियन टुरमा हुनुहुन्छ अहिले होइन, ताजमानियाको टुरमा। हामीले हिजो तपाईँको चाहिँ पूर्ण रूपमा दाई भाउजूलाई लन्चेस्टनको पुरा घुम्नुपर्ने ठाउँहरू घुमाइयो। आज चाहिँ अब होबर्टको ठाउँहरू घुमाएर भोलि दाई भाउजूलाई बुर्नी लिएर जाने हाम्रो चाहिँ प्लानमा छौँ हामी होइन।
ए ल जोसेफले कता कता लाने हो?
ल आजको हाम्रो यात्रा अब घरबाट सुरु भयो, हामी घरबाट निस्क्यौँ माउन्ट वेलिङटन पहाडको लागि। ल भाउजू फेरि एकचोटि ल नमस्ते गरिदिनुहोस् भाउजू, हाम्रो पारी आकर्षक पात्र भनेको भाउजू हो कि। ल यात्राको क्रममा छौँ हामी, माउन्ट वेलिङटन पहाड जाँदैछौँ, हामी बाटोमै छौँ अहिले। हामी माथि उक्ल्यौँ, बाटोमा कङ्गारू फेरि गनाएर हेर्नुहोस् मरेर जतासुकै मरेका हुन्छन् के अरे।
लास्टै राम्रो,
दाइ भाउजू यस्तो डिस्कसन गर्दै हुनुहुन्छ कहाँ कहाँ जाने आज भनेर होइन।
एकदम चिल्याक्स ठाउँ छ ल।
आजको हाम्रो मुख्य पात्र फेरि आमा हो, माथि पहाडमा गएर नाच्छु भन्नुभयो। म त्यो पनि मेरो युट्युबमा हाल्छु है, हेर्नुपर्छ तपाईँहरूले।
आमालाई फेरि लैजानै पर्यो।
मेरो युट्युबलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु होला। ताजमेनियामा पुरै घुमाउँछु मैले।
एरिकलाई पनि एरिकले सब्सक्राइब गरिदिन्छ,
एरिक कहाँ छेउ तिमी? यता हेर्नुहोस् त भाउजू। ल अस्मिताजी तपाईँ कहाँ हुनुहुन्छ? एरिक बाबु तपाईँले मेरो युट्युब सब्सक्राइब गर्नुपर्छ है। हाम्रो सबै भिडियोहरू युट्युबमा हुन्छ, हामी यात्रामा छौँ।
लाइक पनि हानिदिनु भयो अरे क्या एरिकले।
ल तपाईँको यो बाटो अब हाम्रो यो तपाईँको चाहिँ अब हामी अहिले जुन बाटो हिँडेको छौँ त्यो चाहिँ हाम्रो सराङकोट, हाम्रो तपाईँको चाहिँ बिन्दवासिनीदेखि सराङकोटसम्मको यात्रा गर्दा तपाईँ जुन बाटोको अनुभव लिन पाउनुहुन्छ नि, त्यो अनुभव चाहिँ तपाईँले यो बाटोमा लिन पाउनुहुन्छ। ठ्याक्कै आउनुहोस्, घुम्नुहोस्। नेपाललाई माया गर्ने मान्छेले एकचोटि ताजमेनिया घुम्नुपर्छ है साथी हो। आउनुहोस् ताजमेनिया पुरै तपाईँको चाहिँ पहाड हेर्नुहोस् त, आहा छ पहाड पुरै आहा छ।
ओहो, कनाइले भन्नुभयो नि त।
ल उकालो ओह्रालो माउन्ट वेलिङटनको यात्रामा हामी दाईहरूको दोस्रो दिन आज। हिजो तपाईँको लास्ट सिटमा परियो, भिडियो बनाउन पाइएन, त्यही भएर लन्चेस्टनका सबै भिडियोहरू छुटे। टिकटकका केही भिडियोहरू त बने, तर तपाईँको चाहिँ युट्युबमै हाल्ने गरी भिडियो बनाउन सकिएन। भाउजूले सुरुमै तपाईँको चाहिँ आमालाई अगाडि राखिदिनु भयो, अब के गर्ने, यात्रै खल्लो बनाइदिनु भयो। लास्ट सिटमा उफ्रिँदै बसियो। आज चाहिँ दाइले अगाडि राखेर ट्याक्क होइन। यस्तो बाटो हिँड्दाखेरि म सराङकोट सम्झिन्छु। सर रुखै रुख, नेपालकै जस्तो रुख छ ल हेर्नुहोस्, मोटा मोटा
मान्छे नि मोटा मोटा छन् पछाडि।
मान्छे नि मोटा मोटा छन् फेरि पछाडि होइन, गाडीमा पनि होइन।
फेरि पहिला आत्तिनु भएको छ कि मोटा मोटा छन् भनेर
माउन्ट वेलिङटन पहाड हेर्न तपाईँको चाहिँ लाइन लाग्छ यहाँ गाडीहरू, सबै गाडीहरू। ल हेर्नुहोस्, आजको दिन फेरि घमाइलो छ यहाँ, 28 डिग्री टेम्परेचर छ आज।
अन्डा खाँदै बस्छन् भन्ने होला क्या मलाई
तर पनि हावा बेसरी लाग्छ फेरि माथि, ज्याकेट चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
चाहिएला जस्तो लाग्छ सब।
हेरौँ अब तपाईँको दाइले ज्याकेट चाहिन्न भन्नुभएको छ।
ज्याकेटको नि यहाँ ठुलो इस्यु छ, तर अलि हावा त चलेको छैन यहाँ त, माथि कतिको।
ड्राइभिङ सिटमा हाम्रो हेन्सम दाई हुनुहुन्छ होइन।
Hello guys.
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छन्। सासु आमा हुनुहुन्छ यहाँ दिन खाएको ट्याक्क होइन, हँसिलो पनि रसिलो पनि, बाहिर घमिलो होइन, साह्रै रमाइलो हुनुहुन्छ। ल एउटा गीत गाइदिनु त आमालाई त। ल भाउजू सो थप्नु न। पिरा नपरी कसले भन्थ्यो हारी, मनमा पिरा नपरी, मनमा पिरा नपरी। थाप्रो हेलो भन त, नाच्दै गाउँदै रमाइलो। वैकुण्ठ भन्दा राम्रो छ है फेरि यो माउन्ट वेलिङटन। रमाइलो ठट्याउलो भिडियोहरू हेर्नलाई मलाई सब्सक्राइब गर्नु है फेरि। यात्राको दोस्रो दिन सासु आमाको साथमा।
ओहो,
ओहो! एरिक,
खान्छ।
एरिक कहाँ गयो एरिक?
ओहो,
ओहो! ल है त आमाको स्वर आइरहन्छ, आमालाई माथि गरेर नचाउने हो हामीले।
यो शर्त भएको छ, आज पुरा भिडियो युट्युबमा आउँछ, तपाईँहरू हेर्दै जानुहोस्। हजुरआमाको गीत सुन्दा सुन्दै सालो बाबुलाई बमिट आयो, पछाडि बाबुले बमिट गर्दैछ, दाइले त्यहाँ व्यवस्थापन मिलाउँदै हुनुहुन्छ। गाह्रो भयो अब यो बाबुलाई बस लाग्यो कि केटो अब यहीँ जन्मिएको, उकालो ओह्रालो नगरेको, बाबुलाई लायो, अब त्यहाँ दाइले मिलाउँदै हुनुहुन्छ। तर जति माथि गयो त्यति रमाइलो यात्रा। तपाईँको पहाड हिमाल हिउँ परेछ त्यहाँ तपाईँको चाहिँ होइन, माउन्ट वेलिङटन, ताजमेनिया अनि सासु आमा, रमाइलो रमाइलो छ। हामी पहाडको नजिक नजिक आइपुगेका छौँ। माथि हाइटबाट हेर्दा सर र तलको भ्यू निकै राम्रो देखिन्छ। अझ माथि गएर देखाउँछु म। अहिले चाहिँ यहाँ सासु आमा देख्नुभयो, हाम्रो आकर्षक पात्र भनेको हाम्रो सासु आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ हाम्रो होइन।
जेठानी
पहाडभन्दा पनि राम्रो फेरि मेरी बुढी छन्। यसो हाई भनिदेऊ त एकचोटि। दाईको त अब कुरै गर्नु भएन। एरिक बाबु बिरामी छ अहिले, बाटो साँग्रो साँग्रो भएको कारणले गर्दा साइड छोड्दै हिँड्दै जाँदै आउँदै गर्नुपर्ने। शान्त चिसो ठाउँ तपाईँको चाहिँ यो बाहिरको टेम्परेचर बढी भए पनि तपाईँको चाहिँ पहाड जति माथि हुँदै गयो माथि हुँदै गयो उति हावा
चिसो छैन तपाईँले हावा हुने
लाग्छ होइन। दाइले अहिले दाइले माथि गएर फिल गर्नुहुन्छ, चिसै रहेछ भए जैसा भन्नुहुन्छ।
भइरहेछ।
दाइले मेलबर्नबाट आउनुभएको नि त, दाइलाई अब यो ठाउँ खासै चिसो लागेन अरे, गर्मी सिजनमा आउनुभयो नि त यहाँको गर्मी सिजनमा, मेलबर्नै चिसो भन्नुहुन्छ दाइले घरिघरि। ठिक छ।
यो समर महिना भएर नि हो कि यो सन्दा अब पिक समरै हो नि अब।
यो पिक समर भएको कारणले गर्दा नि पहाडहरू सर र तलको गाउँहरू। माउन्ट वेलिङटन पहाडको यात्रामा छौँ हामी। हामी यात्रामै छौँ, हामी नजिकै छौँ। हामी त्यही पहाडको टुप्पोमा गएर तलको भ्यू, त्यो सुन्दर होबर्ट सिटी हेर्ने हो। म देखाउँछु तपाईँहरूलाई मेरो प्यारीको साथमा दाइ भाउजू होइन। हाम्रो बाबु बिरामी छ, भोटे सुतिए। ल हेर्नुहोस् ल हेर्नुहोस्, हामी टिकटक पनि बनाउँछौँ, त्यो टिकटक पनि देखाउँछु म तपाईँहरूलाई।
त्यहाँ आयो माथि
हेर्नुहोस् मान्छेहरू, ल हेर्नुहोस् त, यो हेर्ने मान्छेहरू सर।
टावरै हो त।
दाइ त नजाम नजाम भन्दै हुनुहुन्थ्यो, तपाईँको चाहिँ हामी आउँदैछौँ। ओ सुन्दर ठाउँमा ल्याउनु ज्वाइँले भन्नुभएको छ। अहिले फेरि त्यो पार्किङमा झरिसकियो होइन। दाइले यहाँ सेटअप मिलाउँदै हुन्छ, सासुआमा झोला मिलाउँदै हुन्छ, आमालाई फेरि ट्याक्क चस्मा लगाएर ट्याक्क हो नि त। सासुआमा साह्रै मजाकी हुन्छ। मेरो चस्मा चाहिँ कहाँ गयो यार बरु यार? ए मेरो चस्मा, म चस्मा खोजिरहेको, चस्मा टाउकोमा रहेछ। म पागल, दिमागले यस्तो बनाइदिएको छ कि। ल हेर्नुहोस् है भाउजू कति राम्री हुन्छ। ल हेर्नु त
ओहो, जाडै छ त।
अप्सरा, यता हेर्नु त। ल अप्सरा यहाँ छिन्। हामी म तपाईँहरूलाई पहाड पुरै देखाउँछु। हाम्रो भोटेभित्र छिन् हामी। तपाईँको चाहिँ अहिले पार्किङ धेरै बिजी छ, पार्किङ धेरै बिजी छ। तपाईँको चाहिँ पाउनु तपाईँको चाहिँ ल हेर्नुहोस् गाडी पार्किङ मान्छे। सासु आमालाई फोटो खिच्न आतुरी भइसक्यो यहाँ। यो पहाडको टुप्पोबाट देखिने भ्यूहरू हो। म चाहिँ तपाईँको यहाँ आउने बित्तिकै बेसरी टोइलेट लाग्यो, पिसाब के पिसाब लाग्यो, पिसाब चाहिएको कारणले गर्दा वासरुमतिर जाँदैछु। वासरुम तपाईँको यस्तो व्यवस्थित बनाइरहेको छ यहाँ ताजमेनियन गभर्मेन्टले। आउनुहोस् तपाईँहरू हेर्नुहोस्, पुरा ताजमेनिया हाम्रो सराङकोटबाट पोखरा बजार हेरे जस्तो देखिन्छ यहाँ होइन। साह्रै व्यस्त रहेछ, पिसाब लाग्थ्यो, तपाईँको एकछिन कुर्न नि पऱ्यो। आज घमाइलो दिन नि त तपाईँको। अरू बेला यहाँको टेम्परेचर सधैँ 7-8 डिग्री भइरहने, जस्तो घाम लाग्दा पनि आज टेम्परेचर, हेलो, आज टेम्परेचर 28 डिग्रीभन्दा माथि भएको कारणले गर्दा मान्छेहरू धेरै नै यहाँ मान्छेको फ्लो देखियो। तपाईँको चाहिँ भर्खरै पिसाब फेरेर फेरि अब तपाईँको पहाड, तपाईँहरूलाई पहाडको पुरा अवलोकन गराउँछु मेरो परिवारको साथै। पुरा घचाघच छ आज माउन्ट वेलिङटन पहाड, साह्रै घमाइलो। त्यो टुप्पो भयो। हामी त्यहाँ त्यो साइडबाट गएर अहिले म तपाईँहरूलाई सबै देखाउँछु। तपाईँको चाहिँ रोड एक्सेस भयो भने ठाउँको विकास हुन टाइम लाग्दैन। यो एउटा इक्जाम्पल हो। यो माउन्ट वेलिङटन तपाईँको अस्ट्रेलियाको ताजमेनियाको सबैभन्दा अग्लो पहाड हो। यहाँ हाम्रो परिवार, हाम्रो साली, सासु आमा तपाईँको चाहिँ आज ताजमेनियन तपाईँको चाहिँ पहाडको रमाइलो लिँदै हुनुहुन्छ। केटो बिरामी भयो तर अहिले फुर्तिलो देखाएको छ दाइको चस्मा लगाएपछि।
Don't do that, man. What are you doing?
दाईको चस्मा लगाएपछि केटोले किन मेरो भिडियो खिचिरहेको भनिरहेको छ मलाई केटोले।
छोड्दैन त त्यहाँ।
केटो रमाइलो छ। यो टावर मेरो आँखा रन्थनिएको हो कि मेरो आँखा घुमेको कि पहाडको सुन्दरताले यो टावर घुमेको मैले यसो पाएन है। टावरको स्पोट त एकै ठाउँमा छ जस्तो लाग्छ, तर मलाई हेर्दा टावर घुमिरहेको जस्तो लागिरहेको, मुभमेन्ट देखिरहेको छु मैले टावरमा। तपाईँहरूलाई कस्तो लागिरहेको छ हेर्नुहोस् त। यहाँ हाम्रो नेपाली दिदीबहिनीहरू पनि हुनुहुँदो छ, चट्ट परेर आउनु भएको छ, नाच्नु भएको छ, फोटो खिच्नु भएको छ, ह्यान्डसम ब्युटिफुल भएर आउनुभयो। म अझै तपाईँको भ्यू पोइन्टमा लगेर देखाउँछु। यहाँ अहिले सबैजना त्यो सर्ट वासरुममा गएको कारणले गर्दाखेरि म बाहिर कुरेर बसिरहेको छु। पहाडै पहाड, सात गाउँ पारी भन्नुहुन्थ्यो गाउँमा आमाले। सुन्दरता, मान्छेहरू व्यस्त छन्, ढुङ्गै ढुङ्गा। यो चाहिँ वेलिङटनभित्रको भ्यू पोइन्ट हो। मान्छेहरू तपाईँ बाहिर हावा बढी चल्ने भएको कारणले गर्दा सिसामाले कभर गरिएको यो घरमा आएर भित्र आएर फ्री वाइफाई पनि रहेछ यहाँ होइन। तपाईँको चाहिँ फ्री वाइफाई पनि रहेछ, तास गभर्मेन्ट फ्री वाइफाई रे। आएर यहाँबाट ताजमेनियाको ओरिजिनल भ्यू यो चाहिँ मान्छेहरूले यहाँबाट हेर्छन्। पुरा ताजमेनिया चाहिँ तपाईँको चाहिँ होबर्ट चाहिँ पुरै पानीले कभर गरेको छ, पानीले पुरै कभर गरेको छ।
कति सानो रहेछ यार,
ल हेर्नुहोस्,
गैँडाकोट जत्रो पनि देखिएन यार,
पुरै पानीले कभर गरेर दाइ भन्नुहुन्छ गैँडाकोट जस्तो पनि देखिएन भनेर।
गैँडाकोट जत्रो पनि देखिएन यार यहाँबाट त।
तपाईँको चाहिँ पुरा कभर गरेको छ अप्सराको साथमा।
धेरै सानो रहेछ।
यस्तो सुन्दरता, यो सुन्दरतालाई यो सुन्दरताले खप्लक्कै खाइदिए होइन, अब के भन्ने। ल हेर्नुहोस्, मान्छेको फ्लो आज यति बाक्लो छ यहाँ होइन। आज टेम्परेचर सधैँ माइनसमा अथवा 7-8 डिग्री 4 डिग्री हुने गर्दा आजको मौसमले ट्याक्क गरेर पुरा ताजमेनिया चाहिँ आज यहाँ रमाएको छ। ल हेर्नुहोस् है, आज घमाइलो दिनमा म तपाईँहरूलाई देखाउँछु। तपाईँहरू आउनै पर्दैन, अब तपाईँ यही मेरो भिडियोहरू हेर्नुहोस्। तपाईँहरू होबर्टको ताजमेनियाको तपाईँको चाहिँ यो माउन्ट वेलिङटनको भ्यू चाहिँ तपाईँहरूले मेरै भिडियोबाट आनन्दको साथ लिन सक्नुहुन्छ है। सुन्दरतासँग म चाहिँ सुन्दरतासँग रमाउने मान्छे हो। एउटा सुन्दरता बुढी, अर्को सुन्दरता प्रकृति होइन। सालिनानीले बाटै कभर गरिदिएर मान्छेहरूको बाटो छेकिदिएर ब्लक गरिदिएन, किचिच गरिराखिएन। ए प्यारी, ल हेर्नु त, प्यारीले सबै प्यारीले बिगारिएन। ताजमेनिया हेर्नुहोस्, माउन्ट वेलिङटन हेर्नुहोस्।
मम्मीलाई आज खिचान्छ नै
अहिले तल गएर ठुलो मम्मीको फोटो, हाम्रो सासु आमाको फोटो यति धेरै खिचिदिने हो यो सुन्दरताको माझमा सासु आमाको फोटो।
मम्मी यहाँ फोटो पाउनु भयो।
ल हेर्नुहोस्, पुरा यो भ्यू पोइन्ट यो हो। टावर त्यो भयो, त्यो टावर दाइ, त्यो टावर नाचिरहेको जस्तो लागिरहेको मलाई। हेर्नु त दाइ, के हो गुरु,
नाचिरहेको छ।
त्यो घुमे है, मेरो आँखा नाचेको हो त,
माथि माथि स्काई बादल सरेर देखियो।
बादल सरेको हो त। मलाई चाहिँ कस्तो त्यो घुमे घुमे कस्तो लागिरहेको कि हेर्नु न।
100% हुन्छ नि होला त्यहाँ।
पुरा होबर्टलाई चाहिँ
चाहिँ मान्छेको चाप चाहिँ कडा हुँदो रहेछ
पुरा होबर्टलाई चाहिँ तपाईँको चाहिँ पानीले कभर गरेको छ होइन। मान्छेहरूको भिड ढुङ्गै ढुङ्गा, मान्छे ढुङ्गा ढुङ्गामा गएर तपाईँको चाहिँ सुन्दरताको मजा लिएका छन्। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, हेर्नुहोस् ताजमेनिया, रमाउनुहोस् ताजमेनिया। तपाईँ जहाँ जानुहुन्छ यहाँ दुई चारजना नेपाली चाहिँ भेटिहाल्नुहुन्छ। नेपाली इन्डियालाई यहाँ तपाईँको चाहिँ पहाडै पहाड छ, जता हेऱ्यो त्यतै पहाड। हेर्नुहोस्,
કહી દે ફરી પાડ. જો થાય તો.
हेर्नुहोस्, नेपाली टिम रहेछ त्यो, नाचिरहेछ नेपाली टिम है। पहाडै यो, हामी यो तलबाट आएको, तासमेन ब्रिज त्यहाँ देखिया छ। सुन्दरता ल हेर्नुहोस्, पुरा होबर्टको सुन्दरता। सुन्दरताको माझसँगै हाम्रो परिवार फोटो खिच्न व्यस्त छ। दाई क्यामराम्यान हुनुहुन्छ, भाउजू एरिक, अस्मिता, सासुआमा, भोटे, पुरा।
तपाईँको चाहिँ ताजमेनियामा रमाइरहनु भएको छ आज। आहा, यो हो नि भ्यू। ल हेर्नुहोस् त कस्तो राम्रो छ ताजमेनिया। ल हेर्नुहोस्, आउनुहोस्। अनि यहाँ हेर्नुहोस् सुन्दर मेरी स्वास्नी। आहा,
Hello.
मेरो बेटा। Say something about Tasmanian beauty बेटा। Say something. This is लजाउँछ केटो बोल्न।
Uh,
मैले भिडियोमा सासुआमालाई पहाडको टुप्पोमा नचाएर हाल्छु भनेर भनेको थिएँ, तर तपाईँको भिड एकदमै बढी व्यस्त भिड भएको कारणले गर्दा मैले सासुआमालाई नचाउन सकिनँ। त्यसको लागि म क्षमा प्रार्थी छु। आज खासमा विकेन्ड पनि होइन, तर मान्छेको फ्लो यति धेरै रहेछ आज होइन, पुरा फुल पार्किङ फुल, मान्छेको फ्लो फुल, सब फुल छ। आउनुहोस्, घुम्नुहोस् Tasmania Mount Wellington
Tasmania.
with Eric.
No, with Miaiju. Miaiju the thing.
समग्र विलिङटन पहाडको भ्रमण पश्चात हामी फेरि ब्याक टु होबर्ट सिटी झर्दैछौँ। सबैजना दाइ गाडीमा चढिसक्नुभयो, यता भाउजू चढ्दै हुन्छ, भोटेले भिनाजु छिटो आइजा ढिलो भयो भनियो। उता सासुआमा र अस्मिता उता गाडीमा चढ्दै हुनुहुन्छ। अब हामी चाहिँ ब्याक टु होबर्ट सिटी झर्दैछौँ होइन। हाम्रो जाँदै गर्दा ल हामी माउन्ट विलिङटन पहाडलाई बाई बाई गरौँ त ल सबैजनालाई एकचोटि बाई बाई माउन्ट विलिङटन भन्नु त भाउजू।
Bye bye.
Bye bye Asmita, ल बाई बाई भन त Asmita, bye bye Mount Wellington भन। ल आमा बाई भन्नुहोस् ल है त। See you next time, see you Mount Wellington next time है। ल
तपाईँले हाँस्यो।
हामी माथि पहाड घुमेर अब फर्किँदैछौँ होइन। फर्किँदै गर्दाको यो भ्यू शान्त रमणीय भ्यू, ल हेर्नुहोस् क्या छ यार जिन्दगी।
अहिले गाडी पनि स्लो गरिदिइसक्नु भयो तपाईँले।
दाइले गाडी पनि स्लो गरिदिनु भयो यो भ्यूको लागि। ल हेर्नुहोस् त, च्याप्प हेर्दा तपाईँको माथि सराङकोटबाट फेवाताल, बेगनासताल, रूपाताल सबै देखिए जस्तो चारैतिर पानीले घेरेको छ। त्यही हो भाउजू, तासमान ब्रिज भन्ने त्यही हो है भाउजू। अँ होइन होइन, त्यो तासमान ब्रिज हामी पहिला आएर बसेको ठाउँ त्यो पारिपट्टि हो क्या, पारिपट्टि गाउँ हामी पहिला बस्यौँ, अहिले हामी वारी छौँ। यो भन्दै यतिसँगै हाम्रो माउन्ट विलिङटनको चाहिँ भ्रमण चाहिँ आजलाई सकियो होइन।